चिज आन्दोलन परिवर्तन सबै चाहिँ बर्बाद हो, संविधानै खारेज गर्न चाहनेवाला हो नि त यो हाम्रो अहिलेको प्रधानमन्त्री त। विगतमा दुई दुईचोटि संसद विघटन गर्नुको तात्पर्य तपाईँहरूले देखिसक्नु भएकै छ। मैले मधेसी जनताको लागि मधेसमा भएका कार्यरत दलहरूको माग अनुसार दुई पटक संसदमा प्रस्ताव संविधान संशोधनको निम्ति प्रस्ताव पेश गरेको सम्झिनु भएको छ नि तपाईँहरूले। म मधेसका तपाईँ सबै पत्रकार साथीहरूले त्यो ऐतिहासिक परिघटना जनतालाई बुझाइदिनु पर्छ। वामपन्थी एकताको निम्ति भनेर धेरै ठुलो जोखिम उठाएर पहिला पनि हामीले पार्टी एकता गरेकै हो, चुनावसँगै मिलेर लडेको पनि हो, जनताले साथ दिएको पनि हो। तर एमालेको नेतृत्वमा केपीजी रहँदासम्म नेपालमा कम्युनिस्ट अब एकता, वामपन्थी एकता हुने स्थिति छैन।
जनयुद्ध।
त्यससँग नि अहिले हाम्रो सरकारमा ध्यान छैन। हामी जनतामा जाने, जागरण ल्याउने, एउटा चाहिँ नयाँ किसिमले पार्टी विस्तार गर्ने, सुदृढ गर्ने अभियानमा छौँ। यो अभियान हाम्रो लागि जरुरी भएको छ, देशको लागि जरुरी भएको छ। हाम्रो उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको निम्ति, अझ मधेसी जनताको निम्ति अझ बढी आवश्यक भएको छ। तपाईँहरूले सुन्नुभएको छ, मैले सदनमा बोल्दा हामी पनि अलिकति कङ्ग्रेस र एमालेसँग कहिले कोसँग कहिले कोसँग मिल्दा उनीहरूको अलिअलि चाहिँ कल्चर हामीतिर पनि सर्या जस्तो भएको छ। सरकारले दुई तिहाई छ भन्ने गरेको छ आफूसँग। दुई तिहाई भएको सरकारले अध्यादेशको बाटो हिँड्नै हुने थिएन। 6 दिनपछि सदन बोलाउनु छ भने 6 दिन अगाडि अध्यादेश ल्याउने बाटो नै दुई तिहाई हुँदा हुँदै पनि यो सरकार कति कमजोर छ भन्ने कुरालाई प्रमाणित गर्छ। अनि अहिले प्रस्तुत गरिसकेपछि त्यो रोक्न पर्ने बाध्यता के भने दुई तिहाई उनीहरूसँग छैन।